मैले चाहिँ सिक्किममा ठ्याक्कै नबुझेको कुरा कि सिक्किमकै मान्छेले हेल्प मागिरहेको हुन्छ, त्यतिखेर चाहिँ नि हेल्प दिँदैन। बाहिरको मान्छेले हेल्प जस्तो मागेर भिडियो बनाउँछ त्यतिखेर चाहिँ नि बाहिरको मान्छेलाई चाहिँ हेल्प दिन्छ, तर सिक्किमको आफ्नै देशको मान्छेले हेल्प माग्दाखेरि चाहिँ नि हेल्प पाएको हुँदैन क्या। यो कुरा चाहिँ म एक अचम्म लाग्छ। के तपाईँहरूलाई पनि अचम्म लाग्दैन र? मलाई चाहिँ 100%ले अचम्म लागेको चाहिँ किन भन्दाखेरि चाहिँ सिक्किमको हरेक मान्छेले चाहिँ हेल्प मागिरहेको छ अहिलेको जमानामा है। अहिलेको सालमा 2026मा चाहिँ नि कतिजनाले हेल्प मागेको अनुसारले त हेल्प पाउनु पर्ने नि त होइन, हेल्पै पाएको छैन क्या है। अनि भिडियो मात्रै बनाएको बनाएकै छ, भा आशले क्या भा पुग्छ कि भनेर, अनि छैन। त्यति मात्रै कहाँ हो र, एउटा आमा योजना पाउँछ सालमा एक खेप। आमा योजना दिइसकिसकेपछि त बाउ योजना पनि हुनुपर्ने हो नि त होइन। अनि जस्तै कि 50+ भएको मान्छेलाई त बुढो भत्ता सुरु गरिदिँदा हुन्छ नि त, कम्पलसरी दिनु सक्छ नि त। करोडौँ जनसङ्ख्यामा बङ्गालमा त दिइरहेको छ, हेर्नुहोस् त। ममता हुँदाखेरि 1500 गरेर चाहिँ कम्पलसरी त्यहाँको केटी आमाहरूले पाउँथ्यो 25 वर्ष एबभकाहरूले भने अहिले मोदी सरले जित्नुभयो, त्यहाँदेखि त अब त्यहाँ त 3,000 रुपियाँ करोडौँ जनसङ्ख्या भएकोमा चाहिँ 3,000 रुपियाँ हर महिना दिने भइरहेको छ हो। अनि सिक्किममा त किन यत्रो कम्ती पपुलेसनमा किन चाहिँ दिनु सक्दैन? लक्ष्मी भण्डारको कुरा गरेको मैले है। त्यति मात्रै कहाँबाट बङ्गालमा छोरा मान्छेले पनि बेकारी भत्ता पाउँछ 1500 गरेर, सबैले पाउँछ। अब त्यो 1500लाई पनि 3,000 भएको छ बेकारी भत्ता पनि। अनि सिक्किममा चाहिँ बेकारी भत्ता भनेको त कुरै छैन, नाम निशान पनि छैन। बाउहरूले छोरा मान्छेहरूले त 1 रुपियाँ त्यो पाउने कुरै छैन। त्यो आमाहरूले आमा योजना पाउँदैछ, त्यो पनि कम्पलसरीले कहाँ पाएको छ त? पाउँदै पाएको छैन होइन। मान्छे छुट्टै छुट्टै लगाइदिएको छ आमा योजना पनि। खासैमा हो भने बङ्गालमा जस्तै 25 वर्षदेखि उकालोकाहरूलाई 3,000 आरामले दिनु सक्छ है लो है। अनि त्यति मात्रै होइन क्या हौ, उँधोदेखि लाटा लाटी हातखुट्टा नलाग्ने मान्छेहरू लिएर यहाँनिर गाडी रिजर्भ गरी गरी लिएर चाहिँ यहाँनिर प्रोग्रामहरू गर्छ। अनि सिक्किमकै मान्छे यहीँनिर लाटा लाटी जति छ नि हातखुट्टा नलाग्नेहरू, खोइ त्यो खबर सुन्नेहरू एक दुईजना देखेको मात्रै हो मैले, प्रायः जस्तो बाहिरको मात्रै देखेँ। सिक्किममा पनि जति छ नि त उनीहरूको लागि पनि त लाटा भट्टा लाटी भट्टा खोलिदिँदा हुन्छ नि त। महिनाको 1500 दिँदाखेरि पनि त धेरै सुविस्ताको कुरा हो नि त। अनि फेसिलिटी भन्न त केही पनि छैन। क्लास 10 पास गरेर गइसकिसकेपछि यत्रो यत्रो एलइडी टिभी दिन्छ, बङ्गालमा खै एलइडी टिभीहरू बाँड्दैन त। काम लाग्ने पैसा देऊ न हातमा ठ्याप्पै 10,000 दिन्छ, उनीहरूले स्मार्टफोन किनोस् कि चाहे नकिनोस् कि कम्पलसरी किन्नुपर्छ है भन्छ। यसो आमाकोमै काम चलिरहेको हुन्छ होइन। अनि खर्च गर्ने उनीहरूले के हो, यो पैसा चाहिँ उनीहरूलाई चाहिन्छ भनेर चाहिँ उनीहरूले दिन्छ। यहाँ चाहिँ यत्रो यत्रो एलइडी टिभीहरू बाँड्छ है। अब त्यो अहिलेको जमानामा एलइडी टिभी न कुन चाहिँले हेरोस्, कुनामा के हो सडिरहेको हुन्छ। त्यो एलइडी टिभी पनि फेरि सालै पछि कहाँ पाउँछ त, पाउँदैन, कोही कोही साल मात्रै पाउँछ। लकको खेला हो भनेको जस्तो मात्रै दिइसकिसकेपछि सालै नि दियो भने पनि एलइडी टिभी नबाँडेर चाहिँ त्यो एलइडी टिभी किन्ने पैसा चाहिँ 15,000 दियो भने चाहिँ गाउँ बस्तीको मान्छेलाई चाहिँ कति सुविस्ता हुन्छ। नानीको स्कुल ड्रेस बनाउनु होइन, ब्याग किन्नु, जुत्ता फाटिरहेको हुन्छ, सेतो कालो जुत्ता लगाउनु पर्यो, अनि त्यो किन्नुमा कति हेल्प हुन्छ। त्यो एलइडी टिभी अहिलेको जमानामा कसले पनि हेर्ने पनि होइन, सबै मान्छे त फोनैमा त झुन्डिरहेको हुन्छ। अब एलइडी टिभी लु बाँडेर लु चाहिन्छ अरे, मैले माने अरे इक्जाम्पलको लागि गाउँ बस्तीमा हुनु पऱ्यो नि त, यस्तो पैसा पनि हुनु पऱ्यो नि त। त्यो गरेको गरी टिभीमा फोनमा रिचार्ज गर्ने पैसा त होइन, हुँदैन त। अनि कुनामा सडिरहेको हुन्छ क्या टिभीहरू, हेर्छु विचार गर्नुपर्छ, माकुराको जालै जाला। त्यो टिभीहरू बाँड्नुभन्दा पैसा बाँडिदियो भने धेरै नै राम्रो कुरो हुन्छ है एकमा होइन। अनि मैले यो ठ्याक्कै नबुझेको कुराहरू चाहिँ मैले हजुरहरू कहाँ चाहिँ राखेको कि मै जसो तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ कि होइन। के पो छैन त फेसिलिटीको नाममा त एउटा केही पनि छैन। अब चामलको कुरा गर्नुहुन्छ भने त्यो काठको चामल त पहिल्यैदेखि पाइरहेको हो, काठको चामल चिनी पाउँछ त्यति मात्रै हो, त्योभन्दा डबल पाउँछ करोडौँ जनसङ्ख्यामा। आँटादेखि लिएर चाहिँ नि इत्यादि कुरा कम्पलसरी यो पार्टी न त्यो पार्टी कम्पलसरीले पाइरहेको छ होइन, पाउनेले पाइरहेको छ। अनि कम्ती जनसङ्ख्यामा चाहिँ दिनुपर्ने कुरा हो है खासमा हो भने केही छैन, केही छैन। अब रोड हेर्नुहोस् न है, अहिले दिक्चुको रोड हेर्नुहोस् न, प्रायः मान्छेले भिडियो बनाएर हालेको हालेको छ होइन। अनि रोड भन्ने कुरो त अब त्यो कार्पेटिङ गर्ने कुरै छैन, एकदमै त्यो गाडीहरू त अब छिर्नु पर्यो भने ट्याक्सीहरू त पुरा पछाडिबाट ठेलेर चाहिँ अनि रोड कटाउनु पर्ने भिडियो पनि आजभोलि सोसियल मिडियामा देख्नु पाइँदछ हामीले होइन। दिक्चुको रोड मात्रै छोडिदिनुहोस् न, गाउँ बस्तीमा अहिले पनि कार्पेटिङ नभएर पुल नपुगेको कारणले गर्दाखेरि नानीहरू चाहिँ नि जुत्ता फुकालेर हातमा बोकेर चाहिँ मेरै गाउँमा पनि पुल चाहिँ कुन चाहिँले पाउनु चाहिँ पाएको हो, तर अब दुईवटा पोस्ट मात्रै उठाएर छोड्नुको कारणले गर्दाखेरि क्लास 8सम्म मात्रै मेरो गाउँमा चाहिँ स्कुल छ। स्कुलको नानीहरू चाहिँ नि खालि खुट्टा चाहिँ त्यो पुल तर्नुको लागि चाहिँ एकदम त्यो पुल त बनिएकै छैन, त्यो खोला चाहिँ तरेर बिचराहरू पर स्कुल पुग्ने बेलामा जुत्ता मोजा लगाएर चाहिँ स्कुल जाँदै गरेको हुन्छ। मेरै जस्तो कतिकोमा छ रोड कार्पेटिङ नपुगेको कारणले गर्दाखेरि करोडौँ करोडौँ खर्च गरेर प्रोग्राम पार्टी गरिबस्नुभन्दा चाहिँ बरु त्यो करोडौँ खर्च चाहिँ रोडमा लगाइदिएको भए 4-5 वटा गाउँ चाहिँ कार्पेटिङ भइसक्थ्यो यतिन्जेलसम्म रोड है। फेरि प्रोग्राम गर्ने पैसाले सालिने करोडौँ करोडौँ खर्च गऱ्यो भने त सिक्किम त पुरै डेभलप हुने चान्सेस हो नि त, होइन? अनि त्यस्तो कुराहरू त छैन। अनि कहाँबाट चाहिँ फेसिलिटीको कुरा गर्नु र के फेसिलिटी छैन यहाँनिर? ल, फेसिलिटीको नाममा एउटा मात्रै पाएको थियो, त्यो पनि छैन है। वान फ्यामिली वान जब त्यो पनि छैन, अहिले बन्द भएको हो कि कोन त नि घुम्नु गएको छ कि? अहिले त भ्याकेन्सी खोलिनेको कुरै छैन, होइन? भ्याकेन्सी खोल्यो भने पनि अनि पाउनेले खापे खाप पाएको पाएकै छ। एउटै घरमा 4 जना 5 जना नोकरी गर्नेहरू छ, अनि त्यस्तोहरूले पाइरहेछ, नपाउनेले एउटा पनि नोकरी छैन। त्यस्तोतिर चाहिँ यसो भिजिट गर्नु पऱ्यो नि त। खै भिजिट गर्नुको लागि चाहिँ अब चाहिँ जान्छ अरे एमएलए साहबहरू जान्छ अरे भनेर चाहिँ अस्ति मैले भाषणमा सुनेको। मेरो पनि 1000वटा जस्तो चाहिँ सवाल थियो, राख्नुपर्ने थियो प्रस्ताव, आएकै छैन। अनि कहाँनिर राख्ने प्रस्ताव? राख्नु पऱ्यो भनेको चाहिँ कहाँ चाहिँ राख्ने? सिक्किमको मान्छेले एउटा भिडियोतर्फ अहिले भिडियो जस्तो फेसबुक खोलिएको छ र सोसियल मिडिया खोलिएको छ र चाहिँ अब काहीँ चान्स नपाएको कारणले गर्दाखेरि चाहिँ भिडियोतर्फ चाहिँ भनिरहेको हुन्छ नि त, यस्तो छैन मेरोमा, उस्तो छैन। तर पनि सिक्किमकै मान्छे भएर, सिक्किमकै बासिन्दा भएर अहिलेसम्म हेल्प भन्ने कुरा चाहिँ पाएको छैन। ल, कसै कसैले चाहिँ पाएको छ, त्यो पनि झुक्केर एउटा दुइटाले चाहिँ होला। अझै गाउँ बस्तीमा हेल्प माग्ने, घर नहुनेहरू के के छैन छैन नि। गाउँ बस्तीमा भिजिट गऱ्यो भने घरको प्रत्येक घरबाट एउटा न एउटा कम्प्लेन निक्लिन्छ। ल, यो मैले ठ्याक्कै नबुझेको कुरा चाहिँ हजुरहरू कहाँ पनि राखिदिएको, साथैमा भिडियोतर्फ मैले भनेको पनि हो। ल।